नेपाल कम्युनिष्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 48औं स्मृति दिवस आज देश तथा विदेशमा विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। विभिन्न कम्युनिस्ट पार्टी र भातृ संगठनले विभिन्न कार्यक्रमका साथ स्मृति दिवस मनाउँदैछन्। नेकपा एमाले लगायतका कम्युनिस्ट पार्टीहरूले संस्थापक महासचिवको योगदानको विभिन्न कार्यक्रमका साथ स्मरण गर्दैछन्। 2006 साल वैशाखमा पुष्पलालले निर्जन गोविन्द वैद्य, नारायण विलास जोशी, नरबहादुर कर्माचार्य र मोतीदेवी शाक्यसँग मिलेर भारतको कोलकातामा नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापना गर्नुभएको हो। पार्टी स्थापना गर्दा पुष्पलालले लिएको समुन्नत राष्ट्र निर्माण गर्ने र नेपाली जनताको वास्तविक मुक्तिको कार्यभार पूरा गर्ने लक्ष्य आफै अलपत्र रहेको विश्लेषण गरिन्छ। विक्रम सम्वत 1981 असारमा रामेछापको भङ्गेरीमा जन्मिनुभएका पुष्पलाल वैचारिक रूपले सशक्त र आम नेपालीका लागि एक प्रेरणादायी नेताका रूपमा परिचित हुनुहुन्छ। जनमतका हिसाबले ठूलो हिस्सा कम्युनिस्ट र वामपन्थी भएपछि विभिन्न टुक्रामा विसक्त हुँदा उहाँले देख्नुभएको सपना पूरा हुन नसकेको गुनासो कायमै छ। शहीद गंगालाल श्रेष्ठका भाइ नेकपाका संस्थापक महासचिव श्रेष्ठले नेपालको परिवर्तनका लागि प्रस्ताव गरेको कृषि क्रान्ति र गरिब एवं गरिखाने वर्गको मुक्तिको अभियान अझै पनि उत्तिकै महत्त्वपूर्ण छ। पुष्पलाल लगायतका शीर्ष कम्युनिस्ट नेता तथा कार्यकर्ताको सपना पूरा गर्ने लक्ष्यका साथ एकीकृत कम्युनिस्ट पार्टीको आवश्यकता महसुस गरिएको भए पनि त्यसले मूर्तता पाउन सकेको छैन।